मैले त्यो पहिलो चरणको सामान्य हो, यो हामी सबैजना भएको बेलामा एउटा कुरा उठाइहाल्नु भनेर। अब हामीले अहिलेसम्म कुरा गरेको चाहिँ लगभग अहिलेसम्म कुराकानी गर्दै गर्दाखेरि चाहिँ यो सुन है त्यो अहिलेसम्म त्यो त कमेडी गर्दाखेरि त्यस्तो भइरहेछ। हाम्रो यो चुनावभन्दा अगाडिसम्मको एउटा पेरिफेरीमा रहेर हामीले रणनीतिक कुराहरू गऱ्यौँ जस्तो लाग्छ होइन। तर अब हाम्रोबाट चाहिँ हामीले पनि बहस गरिरहेका छौँ, हामी छलफलमा छौँ। हाम्रो पनि चाहिँ मतलब समूहहरू चाहे जेन एक्स होस्, जेन वाइ, जेन जीकै हाम्रो समूहहरू पनि हाम्रो पनि छन् र हामी पनि यसरी सल्लाहमा बसिरहेका छौँ होइन। तर अब अघि भने जस्तो युनिफिकेसनको कुरा जुन आइरहेको छ, यो चाहिँ चुनावभन्दा अगाडिको ताकाको एउटा युनिफिकेसनका कुराहरू ठिक छ र त्यो गर्नु नै पर्छ। त्यो गरिएन भने फेरि पनि अघि भन्यौँ, हामीले चिताएको, हामीले सोचेको यो आन्दोलनको मर्म विपरीत जान्छ यो यसको नतिजा चाहिँ होइन, यो चाहिँ कन्फर्म हुन्छ। जति नै अहिले हामी खुसी छौँ, अहिलेलाई रिसेन्टली खुसी छौँ क्या, तर कालान्तरमा हेर्ने हो भने होइन यत्तिको सिम्प्लिसिटी यही तरिकाले जाने हो र यत्तिकै आकलन गरेर होइन हाम्रो देशमा भइरहेको छ, हामी युनाइटेड छौँ भन्ने हिसाबले मात्रै र हाम्रै बसमा छ, हाम्रोमा अहिले सरकार हाम्रो पक्षमा छ या त हाम्रो माहौलमा छ भन्ने हो भने कालान्तरमा मलाई जहाँसम्म लाग्छ हाम्रो एउटा चाहिँ छलफलबाट हामीले निष्कर्ष निकालिरहेका छौँ कि कालान्तरमा चाहिँ नतिजा चाहिँ हाम्रो हातमा हुन्छ भन्ने हुँदैन क्या। स्टार्टिङ हामीले गऱ्यौँ, एन्डिङ अरूले गर्न सक्छ। स्टार्टिङ यो जेनजीबाट हामीले सुरु गऱ्यौँ होला, तर एन्डिङ चाहिँ अर्काको हातमा नतिजा पुग्न सक्छ। त्यस कारणले गर्दाखेरि फेरि पनि भन्यो जेनजीभित्रै पनि चाहिँ शासकीय प्रणालीको कुरा क्या, जस्तो शासकीय प्रणालीको कुरा अघि पनि कुरा आयो, हाम्रो प्रवेशजीले कुरा उठाउनुहुन्छ पटक पटक कि चाहिँ प्रत्यक्ष निर्वाचित चाहिँ सबैले भन्नुभएको छ, प्रत्यक्ष निर्वाचित, तर कसैले प्रधानमन्त्री भन्नुभएको छ होइन, म्याक्सिमम् राष्ट्रपति भन्ने यहाँनिर प्रायः सुनिएन। अब यो मुद्दा चाहिँ क्लियर हुनु पर्यो, जेनजीको मुद्दा भोलि के बनाएर हामी लाने, अर्थात् जेनजीको भावनामा संलग्न एक्सले मिलेनियलले होस् वा जेन एक्सले होस् होइन, हामीले एउटा शासकीय प्रणाली चाहिँ कस्तो हो त त्यो पनि त जानु पर्यो होला। अहिले चुनाव ताकासँगको मात्रै सरकार रहेन, चुनावमा त दुःख सुख हामी जाउँला, तर चुनाव पछाडिको शासकीय प्रणाली बनाउने त्यही संविधान संशोधन गर्नलाई त सांसदहरू चाहियो त होइन। त्यसो हुँदाखेरि त्यो सांसदहरूले चाहिँ भोलि जिति नै गयो होला, जेन जीहरूले हाम्रो चाहिँ भावनाको कदर गर्ने, हामी जो Gen X, Gen Y, Gen Z भनौँ, जसले हामीले त्यहाँ गएर दिनु, तर शासकीय प्रणाली चाहिँ कस्तो बनाउने त्यो कुरा आइसकेको छ। मोनार्कीको त्यहाँ एउटा सम्भावना देखियो, बिचमा त झन्डै झन्डै हाम्रो किङ ज्ञानेन्द्र पनि आउनु भएको थियो एक्चुअली होइन, यो झन्डै झन्डै आइसकेको स्थिति पनि हो त्यहाँ। त्यसको सन्देश के हो त्यो अब हामीले बुझिहाल्छौँ। तर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा त अझै पनि त्यहाँ टपमा त को हुन्छ त भन्दा राजै हुने चान्सेस देखिन्छ। त्यसो हुँदाखेरि जेनजीले प्रष्ट रूपमा हामीले उठाउने माग के हो त, वा भोलिको दिनमा हामीले शासकीय प्रणाली बनाउँदै गर्दा, त्यो संसदहरूले बनाउँदै गर्दा हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जानु पर्ने हो कि त, अनि मात्रै चाहिँ ढोका बन्द हुन्छ। यो चाहिँ क्लियर कट हुनु पर्यो, युनिफाइड हुँदै गर्दा, युनिफिकेसनमा आउँदै गर्दा है। अहिले जस्तो मिराज ढुङ्गानाज्यू पनि हुनुहुन्छ ल मानौँ अरे, भोलि प्रवेश दाहाल आउनु होला, भोलि अन्य आउला, उहाँहरूको चाहिँ के छ त एजेन्डा? हामी युनिफाइड त हौँला, युनिफाइड के को लागि भन्दा यो सरकारमा अहिले सामान्य चुनावी प्रक्रियामा जानु मात्रै हो त कि त्यस होइन? त्यतिखेर चाहिँ हामीले शासकीय प्रणाली कस्तो बनाउने हो त? राष्ट्रपति सिस्टम जाने र चाहिँ भनौँ न मन्त्रीहरू चाहिँ मण्डल चाहिँ क्याबिनेटबाट नबनाउने, पछि गएर नबनाउने र चाहिँ राष्ट्रपतिले नै क्याबिनेट बनाउने हो भने ल त्यो एउटा म्यान्डेट बनाएर जानु पर्यो क्या। एउटा युनिफिकेसनमा पनि मुद्दा पनि युनिफिकेसन, एजेन्डा युनिफिकेसन हुनु पर्यो। उनीहरूको हकले युनिफिकेसन हुँदैन क्या, यहाँ एजेन्डा युनिफिकेसन हुनुपर्छ। त्यसो भए हाम्रो एजेन्डा के हो त? हाम्रो एजेन्डामा प्रत्यक्ष निर्वाचित अहिलेसम्म प्रधानमन्त्री सबैको मुखबाट, म्याक्सिममको मुखबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्नुहुँदैछ। बा यही मुद्दामा अन्य पार्टीले चलखेल त गर्दै छैन भन्ने आशंका भयो क्या यहाँ। यहाँभित्र कतै अन्यहरू पार्टी, पुराना पार्टीले पनि चलखेल गरेर प्रधानमन्त्री नै पो बताउनु भन्दै छैन, वा चाहिँ होइन जो हामी अलि मोनार्कियल मान्नेहरूले, किङसिप मान्नेहरूले बा त्यो एजेन्डालाई पो अगाडि सार्नु हुँदै छैन, किनभने राष्ट्रपति भयो भने त मोनार्कियल सिस्टम गायब हुने भयो। त्यस कारण त्यहाँ च्याप्टरै क्लोज हुन्छ क्या हामीले जब प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्यौँ भने। त्यस कारण यो मुद्दाहरूको विषयमा पनि हामीले छलफल गर्नुपर्छ होला जेनजीभित्र पनि, र चाहिँ हामी एक्स वाइ जेड वाइमा पनि होइन हामीले एउटा मुद्दा बनाऊँ र भोलि क्याबिनेट मन्त्रीमण्डल बन्दै गर्दाखेरि कस्तो सिस्टममा हामी जाने त्यो गरेर चाहिँ हामी गयौँ भने, अहिले म लङ बोलिनँ किनभने सरले अघि मलाई त्यही अनुसार एउटा मापदण्डमा राखिदिनु भएको छ, तर धेरै कुराहरू छ भन्ने मलाई लाग्छ होइन। धेरै कुराहरू छ युनिफिकेसनको कुरा गर्दै गर्दाखेरि धेरै कुराहरू हामीले गरेर जानुपर्छ, एजेन्डाहरू क्लियर हुनुपर्छ। किनकि संशोधन गर्दा भोलि एजेन्डा चाहिँ अरूले हाम्रोमा यस्तो नहोस् क्या, हामी जेनजीकोमा हाम्रो अनुभव छैन, तर छ नि त एजेन्डा त हामीमा छ, त्यो त क्लियर हुनु पर्यो होला नि त। हामीमा अलिकति चाहिँ त्यो होइन चेतना त होला नि त, भोलि कस्तो सिस्टममा लाने, हाम्रो देशलाई कस्तो सिस्टममा अगाडि सार्ने हो त।
यो देशको चाहिँ गति कसरी दिने हो त भन्दा त व्यवस्था नै हो नि त अन्तिममा। सो व्यवस्थाकै कुरा आउँछ क्या, अवस्थाको कुरा चेन्ज गर्नलाई व्यवस्थाको पनि कुरा आउँछ। त्यसो हुँदाखेरि कस्तो व्यवस्था निर्माण गर्ने यो चाहिँ हामी जेनजीहरूमा क्लियर कट आउनुपर्छ र हाम्रो भोलि आउने सांसदहरूले पनि बहुमत ल्याउने सांसदहरूलाई हामीले त्यो एजेन्डामा चाहिँ उहाँहरूलाई चेतनशील बनाएर खबरदारी गर्नु सक्नुपर्छ। त्यो एजेन्डाभन्दा तलमाथि गयो भने फेरि पनि भन्यो आखिर अन्तत फेरि पनि पुरानै हातमा जान्छ, नतिजा हाम्रो हातमा जाँदैन। त्यसो यो व्यवस्थाको कुरामा पनि हामी छलफल गरौँ भन्ने लाग्छ। धन्यवाद।
ल, यसको बारेमा थोरै मैले
त्यो माइक लाउनु पर्ने।
सार्वजनिक धारणाको कुरा र एजेन्डाको कुरामा चाहिँ कार्यकारी प्रधानमन्त्री हुने अथवा राष्ट्रपति अथवा संसदीय व्यवस्था भन्ने कुरामा चाहिँ स्पष्ट रूपले जेनजीको आधिकारिक धारणा पनि आइसकेको कुरा छ। त्यो म हजुरलाई त्यो अभाइलेबल बनाउँदा त्यसमा चाहिँ के भनिएको छ भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री पनि नहुने, राष्ट्रपति पनि हाम्रो चाहना होइन। हामीले चाहिँ उन्नत लोकतन्त्र जुन अहिलेको संसदीय व्यवस्थालाई नै सुधारेर लाने भन्ने कुरा हो र प्रदेश खारेज पनि नगर्ने भन्ने कुरा हो। यसमा चाहिँ बिचमा के के चाहिँ हुनसक्छ भन्दाखेरि चाहिँ नि अब हाम्रै जेनजीहरूको टिमको पनि बहुमत पुगेर बहुमत ल्याएर बहुमत तपाईँको मिटिङ गर्दाखेरि अब जेनजीको एउटा पार्टी नै बन्ने अवस्था छ। त्यो मिटिङको पार्टीको मिटिङले अब बहुमतले प्रत्यक्ष कार्यकारी राष्ट्रपतिलाई लगौँ न त भन्नुहुन्छ भने जसमा अग्री गर्ने, यदि त्यो बहुमतले नै अब प्रत्यक्ष कार्यकारी राष्ट्रपतिलाई हुन्न भन्नुहुन्छ भने चाहिँ संसदीय व्यवस्थाबाटै बन्ने सरकारलाई नै हामीले वैधता मान्ने र त्यही हाम्रो मूल एजेन्डा हो भनेर चाहिँ त्यो अहिले हजुर मेरो पनि गरिसकेको अवस्था
त्यो चाहिँ संसदबाट बन्नु त बन्यो, तर संसदबाट बन्दै गर्दाखेरि अहिले के प्रधानमन्त्रीको मोडालिटीमा जाने कि
हो। अहिलेकै संसदीय व्यवस्था नै अहिलेकै मोडालिटीमा जाने भन्ने कुरा चाहिँ हो।
म त्यसैले यही मोडालिटीमा यदि हामी गयौँ भने त फेरि पनि भन्यौँ नि अहिले स्टेबिलिटी कसरी आउन सक्छ त? फेरि पनि बहुमतीय खेल सुरु हुन्छ होइन, फेरि पनि चाहिँ त्यही बहुमती कोलिसनको गभर्मेन्टको खेल सुरु भएको त, र भोलि फेरि चाहिँ जेनजीकै बहुमत आउँछ भन्ने ग्यारेन्टी के छ होइन? त्यसो हुँदा कोलिसनको गभर्मेन्ट बन्ने बित्तिकै त फेरि अनस्टेबल सुरु हुन्छ। हामीले 7 सालदेखि अहिलेसम्म हेरेको त्यही कोलिसनको गभर्मेन्ट भएकोले गर्दा त यो संसदीय व्यवस्थाकै कारणले गर्दा त्यस्तो भयो हो। बिचमा माओवादी एउटा प्रचण्डले पनि होइन, कुरामा कुरा आयो है होइन, माओवादीकोले पनि त्यतिखेर जनयुद्ध ताका चाहिँ गर्दै गर्दाखेरि उनीहरूले चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति भने त भनेकै हो, त्यो चाहिँ हामीले ढाँट्ने कुरा भएन, लुक्ने कुरा पनि भएन। तर यिनीहरू पनि संसदीय खेलमा खेलेकोले गर्दा र त अनि त्यसपछि प्रचण्डले चाहे जस्तो पनि भएन अथवा माओवादीले चाहे जस्तो भएन, किनभने उनीहरू संसदीय व्यवस्थामै गयो क्या। यदि हामीले यो संसदीय व्यवस्थामा जाने हो भने त बहुमतीय खेल सुरु हुन्छ र बहुमतमा जसको चेस गोटी जसले खेल्न सक्छ, अनुभवी हुन्छ, उनले नै जित्ने। त्यसो हुँदाखेरि चाहिँ भोलि कोलिसनको गभर्मेन्ट भयो भने चाहिँ फेरि संसदीय व्यवस्थामा गइयो भने चाहिँ हामीलाई गाह्रो हुनसक्छ कि भन्ने कुरामा मात्रै हो। अब अहिले यही आइसकेको छ जेनजीको धारणा भन्यो भने चाहिँ त्यसमा अझै युनिफिकेसनमा मैले भन्नु खोजेको त्यही भएर एकदम सल्लाह गर्नुपर्छ होला, किनभने संसदीय व्यवस्था चाहिँ अनस्टेबल गभर्मेन्टको त्यो एउटा चाहिँ प्रमुख कारण हो।
त्यो खालको क्रियाकलापहरूलाई रोक्नुको लागि नै हामीलाई हजुरहरूको डिफेन्स चाहिँ चाहिएको छ अहिले र त्यो खालको एउटा माहौल बनाऊ र हाम्रो एजेन्डालाई पनि सुरक्षा गर्नुपर्छ भन्ने कुरा हो। र सुदन गुरुङ जुन समयमा मैले अस्ति पनि भनेको थिएँ, सेनाले वार्ताको लागि मिडिएटर हुँदै गर्दा आधिकारिकता वार्ता जेनजीको मान्छे बोलाउनु भयो, हामी पनि पल्सर त्यहाँ पुगेको थियौँ। बोलाउनु भएपछि मिरा ढुङ्गानाजी पनि नजाने, रक्षा बमजीले हामीले नजानुहोस् हामी प्रेसिडेन्टसँग चाहिँ मिटिङ गर्ने भन्दा उहाँ जानुभयो राति नै पुग्नुभयो, स्टेक होल्डर दुर्गा प्रसाई र रवि लामिछानेसँग कुरा गरेर आउनु भनेर पठायो। अनि हामीमाथि यत्रो ठुलो अपमान सेनाले गर्छ भने हामीले सेनालाई ताली पड्काएर बस्ने अवस्था त छैन। सेनाले कतिसम्म गर्नु खोज्यो भन्ने कुरा इतिहासले त्यसलाई दर्शाउला म भन्छु। त्यसकारण सेना कस्तो रहेछ भन्ने कुरा चाहिँ स्पष्ट रूपले देख्नु पाएको छ। को कति सप्ताहको स्पष्ट देखिएको छ कि हामीलाई गोली ठोक्नसम्म तयार भयो क्या सेना। मिटिङमा बोलाउने अनि गेटमा गोली लाउँछु भनेर गोली हाल्छु भनेर हामीलाई त्यो अवस्था दियो। त्यो अवस्था छ नेपालको। त्यसकारण त्यो अवस्थामा हामीले के भन्यो, को जाने त अब लिडरसिपमा भन्दा सुदन गुरुङलाई अप्रोच गरियो, तपाईँ जानुहुन्छ त एनजिओ तपाईँको संस्थालाई ब्याक गरेर सबै अग्री छ भने जान्छ, त्यहाँको अग्री हुनुभयो र उहाँ नै हामीले अगाडि पठायौँ र त्यो सङ्कटको बेलामा मुलुकलाई निकास दिने उहाँको ठुलो योगदान छ, हामीले कहिले पनि बिर्सन हुन्न। त्यसकारण उहाँले त्यो अवस्थालाई चाहिँ त्यसरी ट्याकल गरेर आउनु भइसके पछाडि आधिकारिकता त अभियसली हुने नै भयो, गभर्मेन्टसँग त होइन उसको जाने। फेरि अर्को कुरा के आयो भने प्रधानमन्त्रीलाई जबरजस्ती चाहिँ के अरे सुदन गुरुङले प्रधानमन्त्री बनायो अरे भन्छ, भरे बालेनले गृहमन्त्री बनायो अरे भन्छ। यो चाहिँ सरासर हामी जेनजीहरूमाथिको एउटा आरोप र हामीलाई त्यो बेइज्जती गराउनु बाहेकको केही पनि देखिँदैन जस्तो लाग्छ मलाई कि आफ्नो आफ्नो मन्त्रालय क्याबिनेटको मिनिस्टरहरूले आफ्नो कार्यक्षेत्र र आफ्नो तपाईँको प्रगति त देखाइसक्नु भएको छ नि, उहाँहरूमा कति अनि अन्डरएस्टिमेट गरेर कहिले काहीँ पुगिँदैन जस्तो लाग्छ। सबैजना साथीहरूलाई मेरो रिक्वेस्ट पनि छ, त्यसरी हामी बुझ्नुपर्छ। र अब युनाइट हामी छौँ, अब चाहिँ युनाइट छौँ भन्ने कुराहरू जति पनि जेनजीहरू भड्किराख्नु भएको छ। अहिले हाम्रो प्रवेशजीको कुरा आयो। प्रवेशजी के भन्नुहुन्छ भने प्रवेशजी त हामीभन्दा त जुनियर हो, उहाँ खोटाङको पनि हुनुहुन्छ रहेछ। उहाँ के भन्नुहुन्छ, म आफै लिडर हो जस्तो गरेर कुरा गर्नुहुन्छ। हामीले बालुवाटारमा मिटिङ हुँदा राति 44 चोटि फोन गर्नुभयो होला साथीहरूले, उहाँबाट कुनै रेस्पोन्स आएन। उहाँहरू के को मिटिङ हो, कस्तो मिटिङ हो भन्ने खालको कुरा। पछिबाट उहाँहरूसँग संवाद गर्दा के भनियो भने प्रदेशको खारेजी उहाँहरूको मेन एजेन्डा र प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री हुने भन्ने उहाँहरूको एजेन्डा। अब कानुन पढेको भन्नुहुन्छ, विश्वमा कार्यकारी प्रधानमन्त्री भएको देश कहाँ छ? यदि त्यो कार्यकारी प्रधानमन्त्री देश भएको छ भने मोनार्की सिस्टममा मात्रै छ नि। अनि गणतन्त्रलाई चाहिँ मान्ने भनेर त्यही संविधानलाई टेकेर हामीले वाक स्वतन्त्रतालाई प्रयोग गरेर आन्दोलन गर्ने, अनि भोलि त्यसलाई हान्ने, अनि 74-75 जना त राजा लेख्नु त मरेको होइन होला। त्यसकारण यो कुरामा उहाँहरू कन्भिन्स हुनै नमान्नु भइसके पछाडि अब राम्रो चाहनेहरू एक सूत्रमा बाँधिँदै जाना र उहाँहरू आउनुभएको छ भन्ने कुराहरूमा उहाँहरूको विचारलाई अब सधैँ बोकेर हिँड्ने अवस्था चाहिँ रहन्न जस्तो लाग्छ मलाई। त्यसकारण सबै जेनेरेसनकोहरू मिल्नुपर्छ, अहिले मिल्नुको विकल्प केही पनि छैन। त्यसकारण अब अर्को कुरा के हो भने मिराज ढुङ्गानाको कुरा आयो। मिराज ढुङ्गानाको जुन खालको उहाँहरूको अग्रसरता र उहाँको त्यो एउटा के भन्ने त्यसलाई हुटुटी थियो देश विकास गर्नुपर्छ भन्ने कुरा, त्यो अत्यन्त धेरै जायजपूर्ण थियो र उहाँ हाम्रो साथीहरू पनि काठमाडौँमा खटिराख्नु भएको थियो। त्यसमा के हो भने दुर्गा प्रसादले राजनीति ल्याउँछु भनेर हिँडिरहेको मान्छे उहाँलाई गएर स्वाट्टै बेलुका भेटिदिनु भयो। मिडियाबाजीको अब लिडरले नै राजाको मान्छेहरूसँग पनि छलफल गरेर बोलायो भनेर। त्यो कारण आफ्नै टिमको मान्छेहरूले तपाईँ भोलि प्रोटेस्टमा आउनुभयो भने तपाईँको लागि हामीले नो इन्ट्री अथवा तपाईँको कालो झन्डा देखाउँछौँ भनेपछि उहाँ ब्याक हुनुभएको हो क्या। उहाँहरू आफ्नै इन्ट्रेस्ट के बोकेर हिँड्नुहुन्छ। त्यसकारण मिराज ढुङ्गानाले समेटेको छैन, जेनजी कसरी आधिकारिकता भयो भन्ने होइन, किन समेटिएन भन्ने कुराहरू पनि बुझ्नुपर्छ अहिलेको सिनारीमा होइन। अर्को कुरा भनेको हामी सरकार गठनको लागि गल्ली गल्लीमा कुदिरहेको अवस्था थियो। हामीलाई त मुलुकले निकास दिनुपर्छ, 48 घन्टा बितिरहेको अवस्थामा भारतीय गुप्तचरले के भनिरहेको थियो भने सेनालाई सहयोग लिनु, हामी तत्पर छौँ तपाईँहरूलाई सहयोग उपलब्ध गराउनु भनिरहेको अवस्था। त्यसको मतलब के हो भन्दा तपाईँ सेना हातमा लियो, हामी तिमीलाई सहयोग गर्न तयार छौँ, जस्तो सुकै सेवा तपाईँको सहयोग गर्नु पनि तयार छौँ भनिरहेको अवस्था आएको आएकै छ हामीमा। भनेपछि हामीमा त्यो हामी त नेपाललाई हाम्रो कारणले पराधीन अथवा कुनै मान्छेहरूलाई त्यसरी सुम्पिने अवस्थामा थिएन। त्यसकारण रातारात गरेर जाँदै गर्दाखेरि चाहिँ त्यस्तो खालको कुराहरू भयो। हाम्रो मेयरज्यूले पनि त्यसमा चाहिँ कोअर्डिनेट गर्नु पर्थ्यो होला, उहाँ पनि कति कुरामा कोअर्डिनेट, उहाँ नै प्रधानमन्त्री बन्नु भएको बेला एक्सेप्ट गरे पछाडि पब्लिकले गर्थ्यो भने त ओके पनि थियो। तर हाम्रो मेयरज्यूको टसल, बालेनज्यूको टसलले पनि 48 घन्टा चाहिँ धकेलिएको सरकार गठन हुन। यसकारण उहाँहरूलाई पनि अब म फेरि यो उहाँहरूको विषयमा यति नै। अनि त्यस्तो कारण त्यो कारण छ, धेरै कुराहरूले सरकार गठनको लागि नेपाल झन्डै झन्डै सकिने अवस्थामा पुगिसकेको अवस्था थियो। त्यसकारण अब पनि हामी छुट्नु फुट्नु र इन्ट्रेस्ट मिलेन भनेर छुट्नु चाहिँ अब फेरि पनि देशलाई थप सङ्कटमाथि लाने। अर्को कुरा भनेको साथीहरूमा कति धेरै हामी त अब हुन त अब रिसर्च त्यस्तो धेरै नगरे पनि पढेको छौँ, कतिले कानुन पढ्नुभएको छ भने कतिको पोलिटिकल लाइन पनि हुनुभएको छ। उहाँहरूमा के चाहिँ देखियो भने संविधानलाई संशोधन गर्नुपर्छ अहिले नै भन्ने कुराहरू आयो। त्यो कुरामा पनि अनभिज्ञता देखियो। संविधान संशोधन अहिले हुने अवस्था छैन, पार्लियामेन्ट डिजल्भ भएको अवस्थामा एमपिजले मात्रै गर्ने हो। पार्लियामेन्ट अब मध्यावधि चुनाव हुन्छ 21मा, त्यसले म्यान्डेट दिएर पठाएको एमपिजले मात्रै अब संविधान संशोधन गर्ने कुरा हो। हाम्रो सरले भन्नुभएको जस्तै, यहाँले भन्नुभएको जस्तै अध्यादेश मार्फत गर्न सकिन्छ। तर अध्यादेशको लागि के भयो भने राष्ट्रपतिले मलाई मार, म अध्यादेश तपाईँको यो नागरिक के अरे यो भोटको यो चुनावको भन्दा उता गर्दै गर्दिनँ भन्छ। अब हेर्नुहोस् अवस्था, यो अवस्थाबाट गुज्रिरहेको छ जेनजी, जुनलाई चाहिँ राजनीतिसँग सरोकारै थिएन। यसलाई तपाईँको सेफ ल्यान्डिङको लागि ट्र्याक खोजिरहेको बेलामा गाली गरिदिन्छ, यिनीहरूलाई त कुट्नै पर्ने हो, यिनीहरूलाई त गाड्नै पर्ने हो भन्ने कुरा। हिजो त तपाईँहरूलाई अनफर्चुनेटली भनौँ हामीमाथि हमला पनि भयो होइन, हो त्यो अवस्था छ। माननीय ज्यूहरूले नै हामीमाथि हातपात गर्नुभयो होइन, त्यो अवस्था छ। हेर्नुहोस् यो अवस्थामा हामी त त्यसै पनि म त विदेश जाने प्लानिङ गरिरहेको मान्छे, हेर्नुहोस् है, म त स्पष्ट भनिदिन्छु। तर यो ब्याक भएर, त्यो कुराबाट ब्याक भएर के को लागि आइरहेछ भने मेरो नेम फेमको लागि, मलाई पदको लागि भन्दा पनि अहिले हामीमाथि जुन खालको एउटा जिम्मेवारी आएको छ त्यसलाई सही तरिकाले हामीले अगाडि लगाउँ भनेर चाहिँ हामी लागेको कुराहरू पनि मैले स्पष्ट पार्न चाहन्छु। त्यसकारण अहिलेको लागि त्यो भयो। अब अर्को कुरा सम्पत्ति छानबिन गर्ने भन्ने कुराहरू यहाँहरूको आयो। म फेरि अगाडि कुराहरूमा आउन चाहन्छु। छानबिन गर्ने कुरा तेस्रो चौथो तहको भन्ने कुराहरूमा पनि अहिले हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रेम राईजीको कार्य सम्पादनप्रति असन्तुष्ट हुनुहुन्छ जेनजीहरू पनि, र केही साथीहरूले अहिले माग पनि गरिराख्नु भएको छ तपाईँ रिजाइन दिनुपर्छ भन्ने कुरा। त्यसकारण त्यो प्रक्रियामा छ। अहिले नै हामीले आजको भोलि भन्ने अवस्था पनि छैन, त्यसको एउटा आफ्नो प्रक्रिया छ। गभर्मेन्टको पनि संवैधानिक नियुक्तिहरूमा त फेरि गभर्मेन्ट त अहिले गर्ने अवस्थामा हुन्न नै, किनकि उहाँलाई त्यो अधिकार छैन होइन। त्यो कारणले पनि केही हदसम्म कानुनको तपाईँको लुपोल्सलाई खोजेर भए पनि सरकार यो संवैधानिक नियुक्तिहरूलाई हेरफेर गर्नु सकिएला कि भन्ने कुराहरूमा विज्ञहरूसँग छलफल गरिराखेकै अवस्था छ सरकारले पनि होइन। र अर्को कुरा भनेको अध्यादेशको कुराहरू आयो। अध्यादेशको लागि पनि सम्मान्यज्यूले अहिले हाम्रो कानुनी सल्लाहकारहरूसँग संविधानविदहरूसँग छलफल गरिराख्नु भएको छ भन्ने कुराहरू आएको छ। अहिले नै त्यसलाई पनि हामीले 25 दिन 30 दिनभित्रमै आजको भोलि हुन्छ भन्ने कुरा चाहिँ नगरौँ, 3 महिनासम्म चाहिँ हेरौँ होला है, त्यति गर्नु मेरो अनुरोध छ। अर्को भनेको सुदन गुरुङको कुरा आइहाल्यो। र जेनजी भनेको संरचनाको बारे जेनजीले आगजनी गरेको कुराहरूको कुरामा स्पष्ट रूपले हामीले के भनेको छौँ भने त्यो हाम्रो मोटिभ पनि थिएन धरानको नेपालको, तर जुन तपाईँको 8 सेप्टेम्बरमा चाहिँ राज्यले दमन गर्यो र त्यो भिड र मासलाई तपाईँको तितर बितर गर्ने भन्ने सुरक्षा अथवा प्रोटोकल हेर्ने हो भने इन्टरनेसनल ल अनुसार अथवा तपाईँ हेर्नुहुन्छ प्र्याक्टिस हेर्ने हो भने पनि मासलाई तह लगाउनको लागि बेरियर गेटहरू प्रशस्त मात्रामा लगाएको हुनुपर्छ जहाँनिर उनीहरूले प्रदर्शन गर्दैछ। त्यो आन्दोलनकारीहरू आइसकिसके पछाडि पनि बेरियर गेट नलागेको अवस्था थियो। बानेश्वरको कुरा हामीले हेर्न सक्छौँ, हेर्नुहोस् सरकारको कति छ। त्यसकारण बेरियर गेट नलागेपछि साथीहरू ओहो हामीलाई त सरकारले निकै राम्रो गर्यो, हामीलाई बेरियर गेट पनि लाएन, निकै हाम्रै सरकार रहेछ भनेर साथीहरू अगाडि बढ्ने क्रममा उहाँहरूमाथि दुई चारचोटि पानीको फोहोरा हानिएको छ र टियर ग्यासहरू धेरै हानेको छैन, सिधै सिधै गोली हानेको भयो, गोली हानेको छ। हो, किन भयो भन्दा सरकारको मनस्थिति चाहिँ यस्तो रहेछ कि मेरो विरोध गर्नेलाई तिमीले गोली ठोक भन्ने कुरा होइन, सफ्ट सुरुमा चाहिँ सफ्ट भएको जस्तो देखाउने र उनीहरूलाई मार्ने खालको यो खालको तपाईँको चाहिँ कुराहरू भएको छ। र र्युमर जति गरियो विदेशी शक्तिहरूले आएर गोली हानियो भनेको छ। स्पष्ट रूपले काठमाडौँमा खट्ने मान्छेहरूको भिडियोमा छ कि नेपाल प्रहरीले संसद भवनभित्रबाट गोली हानेको अवस्था छ, टाउकोमा ताकी ताकी अवस्था। भनेपछि नेपालको आन्दोलन शान्तिपूर्ण तरिका चाहेको जेनजीले, तर तिनीहरूमाथि जब राज्यले कुनै जुनसुकै पनि तपाईँको अवस्थामा तपाईँको भिड नियन्त्रणमा पानीको फोहोरा प्रशस्त हान्नुपर्छ, टियर ग्यास बेरियर गेटदेखि लिएर अन्त्यमा आदेश लिएर मात्रै घुँडादेखि मुनि गोली हान्ने छ। किनकि म पनि अलिकति फौजीकै परिवार परेको कारणले मलाई पनि त्यसको बारेमा थोरै बहुत थाहा छ। त्यसकारण त्यो कुरालाई फलो नगरी स्कुलको स्टुडेन्टको चाहिँ तपाईँको टाउकोमा गोली ताकेर हानिएको छ, छातीमा गोली। म त्यो शहीदहरूलाई हामीले अन्त्येष्टिको बेलामा भने यस्तो नराम्रो लाग्यो मलाई, हाम्रो भन्दा कलिलो हातखुट्टाहरू त्यसरी पसारिराखेको अवस्थामा कसरी हान्ने आँट आयो होला। त्यो कारण सरकार यति क्रूर गरेको छ, त्यसकारण यो सरकारलाई चाहिँ कारवाही गर्नै पर्छ, यो पहिलो सरकारलाई चाहिँ कारवाही गर्नै पर्छ, यिनीहरूलाई ल्याउनै पर्छ भन्ने पहल हाम्रो पनि छ। त्यसकारण आगजनीको कुरा संसद भवन जलाएको हाम्रै साथीहरूले हो, सिंहदरबार पनि जलाएको हाम्रै साथीहरूले हो, विदेशीहरूले आएर जलायो भन्छ नि, जुन त्यो कालो मास्क र त्यो लाउनु भएको छ नि, त्यो व्यक्तिहरू छ नि जुन र्युमर गरी यो विदेशी आयातित व्यक्तिहरू भनेर पुरै कालो अनुहारहरू ढाकेको त्यो हाम्रै साथीहरू हो। त्यसकारण उहाँहरूले किन पनि सिम्बोलिक रूपले जलाउनु भयो भन्दा हाम्रो कर त्यत्रो तिरेको करमा बनेको सिंहदरबारमा हाम्रो एक्सेस रहँदैन भने किन हामीले राख्ने? संसद भवन एमपिजले हाम्रो कुरा सुन्दैन र त्यहाँ खालि 3-3 महिना 6-6 महिनामा सत्ताको खेल हुन्छ भने त्यो भवनलाई किन राख्ने? ट्याक्स त हामीले पनि तिरिरहेको छौँ, हामी त शीर्ष स्थानमै छौँ नि, ट्याक्स तिर्ने देशको शीर्ष स्थानमा छौँ। भोलि त हामी ट्याक्स ट्रिपल पनि तिर्न तयार छौँ, तर अहिले भनेको यो अशुद्ध भएको संरचनालाई चाहिँ हामी जलाएर उनीहरूको विरोध गरेर हामी भोलि रिबिल्डको लागि तयार हुन्छौँ भनेर साङ्केतिक रूपले हेर्नु भएको। त्यसकारण यसलाई हामीले गृहमन्त्रीजीले अहिले उच्च न्यायिक छानबिन समिति पनि गठन गर्नुभएको छ। त्यसमा चाहिँ हामीले के भनेको छौँ भन्दा राजनीतिक तोडफोड, राजनीतिक परिवर्तन र आपराधिक क्रियाकलाप परिवर्तन भन्ने कुराहरूलाई चाहिँ दुईटा क्याटेगोराइज गर्ने र राजनीतिक तपाईँको संरचनाहरूमाथि इन्भेस्टिगेट गर्ने र कति समयमा कति बजेसम्ममा भेन्डलाइज भएको छ त्यो कुराहरूको लागि उहाँहरूको प्रतिवेदन अनुरूप कारवाही गर्ने भन्ने कुरा छ होइन। अर्को भनेको व्यक्तिगत जुन सम्पत्ति तोडफोड भएको कुराहरूमा चाहिँ सरकारलाई मैले पनि हामीले पनि भनेको छौँ, म त धरानको लागि चाहिँ कारवाही हुनैपर्छ भन्ने कुरामा छ। चोर्ने, तपाईँको लुटपाट गर्ने, मान्छे जलाएर मार्ने खालको जुन खालको चाहिँ भएको छ, यसको लागि चाहिँ हिजो पनि हामी दृढ थियौँ हामी, र अहिले पनि हामी छौँ जेनजीहरू। त्यसकारण थोरै समय छानबिन समितिले प्रतिवेदन सार्वजनिक नगरिन्जेलसम्मको लागि चाहिँ पर्ख हेर भन्ने नै कुरामा हामी रहनुपर्छ र सहजीकरण र सहयोग पनि हामीले गर्नुपर्छ होला भनेर हाम्रो जेनजी साथीहरूलाई, अग्रज हाम्रो मेरो अग्रजहरूलाई पनि मैले रिक्वेस्ट गरेँ। अर्को भनेको मन्त्रालयको कुराहरूमा है, यहाँहरूको मन्त्रालयको कुरामा यो एकदमै महत्त्वपूर्ण कुरा छ। हामीले पनि म त झन् 50% चाहिँ जेनजीबाटै हुनुपर्छ क्याबिनेटमा भन्ने कुरामा हाम्रो बिचमा छलफलहरू भयो। अन्तरिम सरकार 6 महिने चुनावी सरकार पनि भन्नुपर्छ र यसमा गएर हामीले क्विक डिसिजन लिने क्षमता अलिक हाम्रोमा नहुन सक्छ र डेलिभरीको कुरामा पनि हामी अलिकति चुक्न सक्छौँ, किनकि हामी त पढेको छौँ तर पढेको चाहिँ छैनौँ नि। त्यो कारणले पनि चाहिँ त्यो हुन सक्दैन भन्ने कुराहरू आएर हामीले ओके भनेर हामीले विज्ञहरूलाई नै ल्यायौँ। तर विज्ञताको हिसाबमा संसदीय व्यवस्थामा चाहिँ विज्ञ मन्त्रालय र मन्त्री हुनुपर्छ भन्ने चाहिँ होइन। यसको मर्म भनेको चाहिँ एउटा कन्ट्रिब्युट हेर्नुपर्ने हुन्छ देशमा, समाजमा, र पपुलर व्यक्तिहरू जुनलाई समाजले पत्याउँछ तिनीहरूलाई प्रतिनिधि सभामा पठाउने र तिनीहरूले क्याबिनेटमा गए पनि तिनीहरूले विज्ञ टोली राखेर काम गर्ने होइन। त्यो खालको भएर चाहिँ हामीले समावेशिता र समानुपातिक तरिका र भौगोलिकतालाई पनि हामीले मध्यनजर गरेर नै यो खालको क्याबिनेटको परिकल्पना पनि गरेका छौँ अहिले। र अब 4जना जेनजीको कुरामा चाहिँ 4जना मन्त्री जानै पर्छ भन्ने पक्षमा, किनकि सिम्बोलिक रूपले पनि बङ्गलादेशमा पनि गएको छ स्टुडेन्टको क्याबिनेट छ। त्यसकारण हामीले सिम्बोलिक रूपले इतिहासमा 28 घन्टामा हामीले सत्ता पल्टाउने अनि हाम्रो रिप्रेजेन्टेटिभ यहाँ भइदिएन भने हामीमा अलिकति कता न कता चाहिँ त्यही पुरानो सत्ताहरूको रिफ्लेक्ट त भएन भन्ने खालको मेसेज पनि नजाओस् भनेर जेनजीहरू नै जाने अथवा जेनजीले अघि सारेको क्यान्डिडेट जुनप्रति हामी जेनजीहरू चाहिँ तपाईँको विश्वास गर्न लायक हुन्छ उनीहरूलाई पठाउने भन्ने कुरा भइराखेको छ। प्रदेश नम्बर 1बाट चाहिँ मैले के स्पष्ट पार्न चाहन्छु भने यहाँहरूले पनि एउटा तपाईँको चाहिँ त्यो के भन्छ यसलाई सिफारिस जस्तो अथवा मागपत्र जस्तो तयार गरेर हामीलाई दिनुभए हामी पनि त्यो केन्द्रसम्म फरवर्ड गराउँछौँ सबैजनाले है। त्यो हजुरहरूले त्यति चाहिँ गरेर सहयोग गर्नुहोस् र यति स्पष्ट के गर्न चाहन्छु भने प्रदेश नम्बर 1बाट चाहिँ मन्त्रालयमा जानुहुन्छ, सम्भवतः जेनजीकै मान्छे जानुहुन्छ, नत्र भने जेनजीले चाहेको मान्छे चाहिँ जानुहुन्छ। यतिमा तपाईँहरूलाई विश्वस्त गर्न चाहन्छौँ। त्यसको लागि हाम्रो संयोजकजीसँग पनि कोअर्डिनेट भइराखेको कुराहरू छ, सुदनजीहरूसँग पनि हामीले कोअर्डिनेट गरेको कुराहरू छ। त्यही कारण त्यसको बारेमा चाहिँ निश्चित रहनु पनि अनुरोध गर्दछु। र अर्को कुरा मेरो के हो भने हजुरहरूलाई अब सङ्गठनको तर्फबाट तरिकाले अगाडि बढ्नुपर्ने अवस्था पनि आयो, साङ्घातिक हमला हुने समय पनि आयो, धरानमै पनि असुरक्षित छौँ, अहिले मलाई भेट्छु भन्ने खालको कुराहरू पनि आइराखेको अवस्थामा चाहिँ जेनजी साथीहरूलाई पनि यहाँहरूको चाहिँ एउटा रोकबर अथवा अलिक बाक्लो निगरानी पनि गर्नुको लागि अनि मिडिया एक्सेसहरूसँग पनि लिङ्कअप भइराख्नुको लागि पनि मेरो अनुरोध छ होइन। अब कुनै समयमा त अब सधैँभरि सुरक्षाकर्मी लिएर हिँड्ने पनि हाम्रो त्यो छैन। हुन त अब सिडिओ साहबले हिजो हामीलाई सुरक्षाकर्मी उपलब्ध गराउनै भएको छ, अहिले पनि हुनुहुन्छ, बाहिर पनि हुनुहुन्छ। त्यो कारण सधैँभरि यो एक्सेस सबैजना नरहन सक्छ। त्यसकारण यो कुरामा पनि यहाँहरूलाई मैले ध्यान आकर्षण गराएँ। र अब भनेको चुनावी नै माहौल भइराखेको अवस्थामा हामीलाई ब्याकअप चाहिँ एकदमै भयङ्कर चाहियो, ब्याकअप। त्यसकारण हाम्रो सुधार नेपालको सरहरूसँग चाहिँ मेरो के अनुरोध छ भने यहाँहरू पनि एउटा सङ्गठन भयो, एउटा बलियो टिम बनाएरै आधिकारिक रूपले नै आउनुभयो, हामी तपाईँहरूलाई एक्सेप्ट आज पनि गर्छौँ, भोलि पनि गर्छौँ। त्यसको लागि तयारी गरेर पनि आउन अनुरोध गर्न चाहन्छु र यहाँहरूसँगै रहेर काम गर्नु पनि हामी तत्पर छौँ। त्यसकारण अब हामीले मन्त्री बनाइदिनु पर्ने भन्नुहुन्छ भने अनि त्यस्तो खालको मान्छेहरूको चाहिँ इन्ट्री भइदिएर चाहिँ अनि पश्चिमको पनि आउनुभएको रहेछ, बालुवाटारमा बैठक भएको बेला अलिक हामीभन्दा सिनियर मलाई मन्त्रीको सिफारिस गरे केटा गरे, म उसको भतिज, मेरो भतिज हो, अहिले हस्पिटलमा उपचार भइराखेको छ भन्ने खालको कुराहरूले पनि यसलाई अलिकति तोडमोड गरेको अवस्था छ। त्यसकारण जेन्युन मान्छेहरू यदि जानुभएको अवस्थामा तर कुनै पनि घाइतेहरू जाने अवस्थामा हुनुहुन्न, नजाने नै भन्नुभएको छ उहाँहरूबाट, तर उहाँहरूले चाहेकै व्यक्तिहरूलाई हामी चाहिँ पठाउने भन्ने संवादहरू भइराखेको छ। त्यो कुरामा चाहिँ मैले यति नै।
देशको लागि नै हामी युनाइट भयौँ। अब यसरी नै कम्प्रोमाइज गरेर हुन्छ कि अब कतिपय कुरा उसले कम्प्रोमाइज गर्नु पऱ्यो, कतिपय कुरा हामी यसरी नै हामी पूर्वमा चाहिँ कनेक्ट हुनको लागि ठाउँ को गयो, बिर्तामोड गयो, दमक गयौँ, विराटनगर गयौँ, यसरी नै यो मरा क्षेत्र नगरपालिकातिर गयौँ। अनि सबैको सोचहरू समेट्दै समेट्दै आउँदाखेरि चाहिँ सबैकोतिरबाट कतिपय एजेन्डाहरू हटाउनु पनि पर्छ, कतिपय एजेन्डा थप्नु पनि पर्छ। अनि यो कुराहरू राख्दै गर्दा चाहिँ अब अहिले चाहिँ हामी प्रदेश एकमा चाहिँ बलियो हुने चरण जारी छ, अझै पनि भइसकेको छुइनँ, किनभने हामीसँग अब यो सङ्खुवासभातिरको साथीहरू जोडिनु बाँकी नै छ, सुरुतिरको साथीहरू जोडिनै बाँकी छ। हामीतिर अब प्रदेश एक बलियो बनाउनु लागि त सबै चरणको मान्छेहरू चाहियो नि त, होइन? अनि यसको लागि चाहिँ हामीले, मैले अघि पनि भनेको थिएँ, जेनजी मात्र होइन, जेन एक्स जेन वाई पनि हामीलाई चाहिन्छ। अनि आज पनि बिर्तामोडमा चाहिँ उनीहरूले युनाइट हुनुलाई हाम्रो साथीहरूले नै उहाँ ब्लड डोनेसन क्याम्पिङ गर्नुभएको छ। किन भन्दाखेरि कतिपय नयाँ मान्छेहरू पनि जोडिनुहुन्छ नि त यसमा। अब यो मार्फत त भोलिको दिनमा हामीलाई काम गर्न सहजीकरण हुन्छ नि त। अनि यही भएको कारणले चाहिँ हाम्रो युनिफिकेसन क्याम्पेन अगाडि बढिरहेको छ अहिलेको लागि। अनि पार्टी दर्ता गर्ने काम अथवा भोलिको दिनमा कसलाई सपोर्ट गर्ने कुरा भन्ने कुरा चाहिँ अझै आउनै बाँकी छ, होइन? अहिलेको लागि चाहिँ हाम्रो मेन फोकस सबैलाई समेट्नु हो क्या, कोही पनि नछुटोस् भन्नलाई हो, होइन? अब।